यो मण्डनदेउपुर नगरपालिकाको वडा नम्बर 3 को सिकाने भिरमा रहेको यो जङ्गलको भिरको यो ठुलो ढुङ्गामा अचम्मको पाइलाहरू भेटिएको छ।
होइन, के हो
यो पछिल्लो समय झारपातहरूले पुरेर रहेको यो ढुङ्गामा सबै जीवजन्तुहरूको पाइलाहरू रहेको स्थानीय व्यक्तित्वहरू बताउनुहुन्छ। यो खास के हो हजुर?
यो हाम्रो बाहरू भन्नुहुन्थ्यो, हामी सानोमा यो के हो बा भनेर हामीले सोद्धाखेरिमा यो त्यो बेलामा चाहिँ बाहरूको शब्दमा औल लागेर औलले व्यापक तातेको बेलामा ढुङ्गा पनि पग्लिन्थ्यो। अनि त्यो ढुङ्गाले पक्के घामले अथवा औलले पग्लेको बेलामा यहाँ हिँड्ने जनावरहरूले कुल्चिएर यो पाइलो बन्या हो बाबु भन्नुहुन्थ्यो। हामीले सुनेको यस्तै हो। र यहाँ चाहिँ हात्तीको, मान्छेको अनि अरू जनावरको पाइलाहरू छ यो ढुङ्गामा। अब अहिले चाहिँ यो धेरै लामो समय अहिले गोठालो लाग्ने गर्ने चलन पनि हट्यो र अहिले चाहिँ यो घुसानपातले पुरिएछ। अब खोजौँ, सबै भेटिन्छ। हामीले सुन्ने गरेको कुरा यही हो
हजुर दर्शकबेन,
र देखिरहेको कुरा। त्यो बेला चाहिँ यो झारपात हुन्न थियो, एकदम सुकिलो चकचकाउँदो अवस्था हुन्थ्यो। त्यस्तो अवस्थामा पूर्ण रूपमा पाइलाहरू जस्ताको तस्तो, अम्लाको अम्ला, पैतालाको पैताला, सबै कुराहरू छन् यो ढुङ्गामा।
हामी देख्न सक्छौँ यो पाइलाहरू देख्न सक्छौँ। यो सायद यो हात्तीको हो क्या हो? यो
यही हात्तीकै होला यो। यसलाई हात्तीकै भन्नुहुन्थ्यो बाहरूले, यो हात्तीको पाइला भन्नुहुन्थ्यो, यो मृगको पाइला भन्नुहुन्थ्यो।
हात्तीको पाइला, यो मृगको। अनि यतापट्टि यिनीहरू चाहिँ
ए मैले कोट्याउँदैछु, यसलाई हात्तीकै पाइला भन्नुहुन्थ्यो,
हात्तीको।
यो मृगहरूको भन्नुहुन्थ्यो। अब यहाँ बाबुहरूले खोलिरहेको ठाउँमा त्यहाँतिर पाइन्छ, धेरैवटा छन् पाइला। ऊ त्यो बाबुले खोलिरहेको ठाउँमा त्यहाँ गाईको भन्नुहुन्थ्यो।
दर्शकबेन, यहाँ विभिन्न जीव जनावरहरूका पाइलाहरूलाई हामी अवलोकन गर्दैछौँ। पछिल्लो समय यो झारपातहरूले, पतपतिङ्गरहरूले पुरिएको अवस्थामा रहेको यो देवता ढुङ्गाको अवलोकन गर्न हामी यहाँ आइपुगेका छौँ र यसको बारेमा यहाँका स्थानीय व्यक्तित्व चुडामणि तिमल सिन्हाज्यूले राखिसक्नुभयो कि यो पृथ्वीको तापक्रम निकै बढेको बेलामा विभिन्न प्रकारका जीवजन्तुहरूले टेकेको अवस्थामा बन्न पुगेको यो पाइलाहरूलाई यो शिला विशाल शिलामा रहेको हुनाले अहिलेसम्म यो यथावत रहेको यहाँका स्थानीय व्यक्तित्वहरू बताउनुहुन्छ र यसको महत्त्व अतुलनीय रहेको यहाँका स्थानीय व्यक्तित्वहरू बताउनुहुन्छ। किनभने यो यस्तो प्रकारको शिलाहरू विरलै ठाउँमा मात्र पाइन्छन्, जबकि यहाँ हामीले हजारौँ हजार जीवजन्तुहरूको पाइलाहरूलाई हामी देख्न सक्छौँ। यहाँ हामीले यो झाडी पन्छाउँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो विशाल शिलालाई हामीले यो झारपातहरूबाट मुक्त गर्दैछौँ र हामी यहाँ देख्न सक्छौँ यो कुन कुन जीवजन्तुको पाइलाहरू हुन्। हेर्नुहोस् त, यो के हो यो? हेर्नुहोस्, यो के को पाइला हो यो?
अझ हामी यो तल्लो भागमा, अहिले यो धेरै लामो छ, धेरै ठुलो ढुङ्गा छ, यो चट्टान अलिक ठुलै छ।
हजुर हजुर
तल्लो भागमा गएपछि अझ चाहिँ पूर्ण आकारको,
हजुर
जस्तोको तस्तै चाहिँ त्यो अहिले हामीले जनावरलाई जस्तो देख्छौँ त्यही मोडलका पाइलाहरू छन्।
हजुर
यो भाइहरूले पन्साउँदैछन्।
हामी हाम्रो स्थानीय स्तरमा रहेका यस्ता पुरातात्विक महत्त्वका धार्मिक, सांस्कृतिक र ऐतिहासिक विषयवस्तुहरूको अन्वेषण गर्ने एउटा सानो प्रयास स्वरूप हामीले यो सिकाने भिर, मण्डनदेउपुर नगरपालिका वडा नम्बर 3 को सिकाने भिरमा रहेको यो विशाल शिलामा रहेको यो हजारौँ जीवजन्तुहरूको पाइलालाई हामी यहाँ अवलोकन गर्न यहाँ आइपुगेका थियौँ र यहाँका स्थानीय व्यक्तित्वहरूसँग हामी अहिले यहाँ झारपातहरू पन्छाउँदै यो पाइलाहरूको अवलोकन गर्दैछौँ र यो पाइलाहरू हामी देख्न सकिन्छ। यो पाइलाहरू निकै पाइलाहरू रहेको छ। यो चाहिँ के बाघकै हो क्या हो यो?
त्यो बाघकै होला त्यो, तर पूर्णै नङ्ग्रासहितको देखिन्छ।
बाघको यो नङ्ग्रा सहितको,
नङ्ग्रासहितको यहाँ देखियो।
यो नङ्ग्रा सहितको देखियो।
यहाँ नङ्ग्रासहितको यहाँ देखियो।
हजुर, यो बच्चाको हो कि क्या हो यो? यो सानो पाइला जस्तो छ।
त्यो त सानो आकृति मात्रै छ, ऊ पाइला नङ्ग्रासहितको ऊ त्यहाँ देखियो। त्यो हेरु यहाँ देखियो।
हजुर हजुर।
बाघको यो ठ्याक्कै नङ्ग्रासहितको देखियो। अब यो घुसानले छोपिएर यो जस्ताको तस्तो गरी ल यहाँ चाहिँ यहाँ पनि सट्ट यसलाई बाघको जस्तै देखिन्छ।
हजुर हजुर। यो घुसानहरू कुहिएर पनि अलिकति यो पानीले पखाल्न पाएको खण्डमा चाहिँ अझ यसको सेपहरू, यसको आकारहरूलाई हामीले जस्ताको तस्तै अवलोकन गर्न सकिन्छ।
यहाँ हात्तीको पाइला ठ्याक्कै देखिन्छ।
हजुर, हात्तीको, हात्तीको पाइला,
हात्तीको यो बाघकै भयो।
बाघको। यहाँ यो विशाल पत्थरभित्र हजारौँ जीवजन्तुहरूको डोबहरू हामी देख्न सकिन्छ। यो पृथ्वीको तापक्रम बढेको बेलामा विभिन्न प्रकारका जीवजन्तुहरूको आगमन पश्चात यो शिला पग्लेको बेलामा भएको हुनाले यो डोबहरू, यो पाइलाहरू यथावत रहेको स्थानीय व्यक्तित्वहरू बताउनुहुन्छ। आदरणीय श्रोताहरू, हामी दर्शकहरू, हामी यो मण्डनदेउपुर नगरपालिकाको वडा नम्बर 3 स्थित यो सिकाने भिरमा हामी छौँ र यो भिरको यो अवलोकन गर्न हामी यहाँ आइपुगेका छौँ र यो विशाल पत्थरमा रहेका हजारौँ जीवजन्तुहरूको आकृतिलाई, पैतालालाई हामीले यहाँ अहिले यहाँ अनुसन्धान गर्दैछौँ र यो झारपातहरूको
यो अलिक बढी लान पर्ने भयो बाबु हो।
यो फैलावटले यो पुरिएको अवस्थामा रहेको यो विशाल पत्थरको यो हामी झाडी फाँड्दैछौँ र हामीले यसलाई विभिन्न माध्यमबाट, सञ्चारको माध्यमबाट र आम जनसमुदायमा हामीले यो प्रचारको लागि हामी यहाँ आइपुगेका छौँ।
छ सबै छ, सकेसम्म छ।
निश्चय पनि यसको ऐतिहासिक महत्त्व रहेको छ र यो यसको तथ्यहरू, यसको गहिराइहरूको चाहिँ अन्वेषण होस् भन्नका निम्ति हामी आइपुगेका छौँ।
पर्दैन, त्योभन्दा छेउ पर्दैन बाबु। यो ढुङ्गोलाई
हजुर
2072 सालको भूकम्पले पनि यसलाई चुक देखाएछ।
हजुर
यो बिचमा चुक थिएन, अनि यो चुकले गर्दा पनि अलिकति त्यो जुन अवस्थामा हिजो थियो त्यसलाई अवस्था परिवर्तन भएको हो कि यो बिचमा यो चुक थिएन।
हजुर
यो 2072 सालको भुइँचालोले अलिकति परिवर्तन गराएछ स्वरूपलाई।
हजुर। निश्चय पनि दर्शकवृन्द, यो 2072 सालको विनाशकारी भूकम्पले यो शिलामा बिचमा चुक निक्लिएको स्थानीय व्यक्तित्व बताउनुहुन्छ। यो विगतमा यस्तो नरहेको यहाँका स्थानीयले बताइसक्नु भएको छ।
यहाँ चाहिँ यसलाई यो चाहिँ के यो चाहिँ घोडाको जस्तो,
हजुर
घोडेको जस्तो छ यो जेब्रा कि के भन्छ होइन।
हजुर
अब यी पाइलाहरू फरक फरक जीव जनावरका पाइलाहरू फरक फरक स्थानमा छन्, धेरै ठाउँमा छ।
हजुर।
अब अहिले हामीले यो सबै झ्यासी पन्साउनै आज दिनभरि सक्ला जस्तो पनि छैन।
हजारौँ हजार जीवजन्तुहरूको, चराचुरुङ्गीहरूदेखि लिएर यहाँका सर्प बिच्छीहरू आदि इत्यादि बाघ भालुदेखि लिएर ठुला ठुला जीवजन्तुहरू, घोडासम्मका हामी यहाँ पैतालाहरू देख्न सक्छौँ, डोबहरू देख्न सक्छौँ। निश्चय पनि यो हिजो पृथ्वी पग्लेको बेलामा, तापक्रम अत्याधिक बढेको बेलामा यहाँ आइपुगेका विभिन्न प्रकारका जीवजन्तुहरूको डोबहरूलाई हामी अवलोकन गर्न यहाँ आइपुगेका छौँ र स्थानीय व्यक्तित्वहरूलाई यस ढुङ्गालाई देवता ढुङ्गाको रूपमा पनि पुज्ने गर्छन्। र यो विशाल यो पहरोमा भएको कारणले र वरिपरि घरबस्तीहरू नभएको कारणले पनि यो ओझेलमा रहेको र यसको प्रचार प्रसार र यसको महत्त्वलाई बुझ्न नसक्दाखेरि पनि यो शिला पछाडि परेको यहाँका स्थानीय व्यक्तित्वहरू बताउनुहुन्छ। आदरणीय दर्शकबिनहरू, हामी यो पन्छाउँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो डोबहरू हेर्नुहोस्, अहिलेका अहिले नै तपाईँहरूकै अगाडि, आँखै अगाडि तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा यहाँ देखाउँदैछौँ। हजारौँ हजार जीवजन्तुहरूको यो डोबहरूलाई अब हामी तपाईँहरू समक्ष यो प्रचारको लागि, तपाईँहरूलाई अवलोकनको लागि हामीले यो अहिले सानो एउटा भिडियो तयार गर्दैछौँ। हामी यहाँका स्थानीयहरू मिलेर अहिले हामी यसको यो फाँड्ने काम, यो झारहरू उखेल्ने काम हामी गरिरहेका छौँ र यसलाई
मान्छेकै पाइलो छ्याप्पै टेकिन्थ्यो, त्यो भेटिन।
हजुर
त्यो कता चाहिँ नि यो घुसानले मल भएर पुरियो,
अथवा हामीले यहाँ देख्न पनि यी यहाँ मान्छे
बस ठ्याक्कै भेट्यो। ल ल ल हेर, ल हेर्नु, ल कुर्कुच्चो, कुर्कुच्चो मान्छेको बुढी औँलो होइन, मान्छेको अरू औँलाहरू ल ठ्याक्कै चाहिँ नि यही मैले अघिदेखि बढी खोजिरहेको यही हो।
ल हेर्नुहोस् त आदरणीय श्रोता दर्शकबिन। हजुर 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 हजुर
यस्तो लेउ लागेको अवस्था हुन्न थियो, अब अहिले त लेउ पनि छ।
हजुर हजुर
त्यो बेला चाहिँ यहाँ घुसानपात हुन्न थियो, हामी गोठालो लाग्ने बेला देख्थ्यौँ र हामीले बाबाहरूलाई सोध्थ्यौँ।
हजुर हजुर
यो मान्छेले पनि त्यो बेला त्यहाँ टेक्न पुग्यो, मान्छेलाई कति पोल्यो हो त होला त बा भन्थ्यौँ, बाले भन्दा पोल्यो होला मान्छे, अब सृष्टिकालमा कष्ट धेरै खायो होला, त्यस्तै होला भन्नुहुन्थ्यो। ल ए बुढी औँलोको बुढी औँलोको डोब, कुर्कुच्चीको कुर्कुच्चीको डोब जस्ताको तस्तो छ।
हजुर
यही रूपमा सबैको यसै गरी छर्लङ्गै छ। यहाँ चाहिँ जति जनावरको छ। आज हामीले यो घुसानपात राम्रोसँग सफा गर्न सकेनौँ, पखाल्न सकेनौँ, अझ अलि अस्पष्ट देखिएला, तर यो मान्छेको पाइलो जस्तै सबै जीव जनावरको पाइलो यस्तै शुद्ध छ, यस्तै शुद्धमा छ।
एकदम
यो एउटा चाहिँ भेटियो, यता अर्को पनि छ है।
हजुर। मान्छेका यी पैतालाका डोबहरू समेत रहेको यो शिलामा।
यो चाहिँ हेर्दाखेरि ठ्याक्क देउरे गोडाको पाइलो देखिन्छ।
हजुर
अब यता अर्को दाहिने गोडाको पाइलो पनि छ है।
हजुर
अब अहिले चाहिँ यो माटोले, यो घुसानपातले,
यो घुसानहरू कुहिएर यो यसमा विभिन्न प्रकारका झारपातहरूको अब फैलावट भयो। त्यसले गर्दाखेरि यो अलि कुहिएको माटोहरू जस्तो धुलोहरूले गर्दा पनि यसको सेपहरूमा चाहिँ ठ्याक्कै देख्न हामी सकिरहेका छैनौँ। आदरणीय दर्शकबिनहरू, यहाँ देख्न सकिन्छ।
यो चाहिँ सर्पहरू हिँडेको भन्नुहुन्थ्यो।
हजुर, यी सर्पको देख्न सक्नुहुन्छ यहाँ। यो सरीसृप समूहका चाहिँ घस्रेर हिँड्ने समूहका चाहिँ यो जीवजन्तुहरूको पनि हामी देख्न सक्छौँ। यहाँ पनि रहेको छ यी विभिन्न प्रकारका यी डोबहरू।
यहाँ अलिकति ढुङ्गाको भागलाई हाम्रो स्थानीय वीरबहादुर दाईको जग्गा हो यो, उहाँले अलिकति थाप्लो पुरिदिनु भएछ र अलिकति केही भाग यो पुरिएकै अवस्था छ।
हजुर हजुर हजुर
उहाँले बारीको पाटा बनाउनु भएछ। यो हामीले देखिरहेको बेला चाहिँ यो बोट बिरुवाहरू केही हुन्न थियो, यहाँ झार हुन्थ्यो, वस्तु चराउँथ्यौँ, बाख्रा चराउँथ्यौँ। त्यो बेलामा हामी यहाँ बसेर हामीलाई नि चकित लागेर हेर्थ्यौँ। त्यहाँ नटेक्नु नकुल्चिनु भन्नुहुन्थ्यो बाबाहरूले।
हजुर
त्यो एउटा धेरै महत्त्वपूर्ण हाम्रो एरियाको महत्त्वपूर्ण शिला हो, महत्त्वपूर्ण चट्टान हो। त्यहाँ भगवानको शक्तिले के के चाहिँ यो सबै जनावरहरू हिँड्दा पनि पाइलो बनेको हुन्छ, त्यहाँ नटेक्नु भन्नुहुन्थ्यो। अब आज बाध्यतावश सफा गर्ने क्रममा टेक्नै पर्यो।
हजुर।
हामी वरपरबाट हेर्थ्यौँ।
सायद हामीलाई भगवान्ले नै यहाँ सरसफाइका निम्ति डाकेको पनि हुनुपर्छ। ठिकै छ। अब हाम्रा अग्रजहरूले हामीलाई त्यसै भन्ने गर्नुहुन्थ्यो कि यहाँ दैविक शक्ति पनि रहेको हुनाले यसलाई, यो शिलालाई जथाभावी अब नगर्नु, नटेक्नु, नकल्चनु भन्ने भनाइ यहाँका स्थानीय व्यक्तित्वले राखिसक्नुभयो। निश्चय पनि आदरणीय दर्शकवृन्दहरू, हामी अहिले यहाँ यो झाडी फाँडिरहेका छौँ र यो झाडी फाँडिसके पछाडि यो नाङ्गो रूपमा रहेको यो शिलामा, विशाल शिलामा हजारौँ हजार यो जीवजन्तुहरूको यो हामीले डोबहरूलाई, पैतालाहरूलाई हामी देख्न सक्छौँ। हिजो पृथ्वीको तापक्रम अत्याधिक बढेको बेलामा, यो सबै पग्लिएको बेलामा सायद विभिन्न प्रकारका जीवजन्तुहरूको आगमन पश्चात यो डोबको निर्माण भएको वा धार्मिक सांस्कृतिक हिसाबले हिजो विभिन्न प्रकारका जीवजन्तुहरूले अथवा यो धार्मिक हिसाबले पनि यसको अवशेषहरू कतै निशाना स्वरूप यो राखिएको त होइन भन्ने कुराकानी पनि यहाँ हामीले फेला पार्यौँ। किनभने हिजो पृथ्वीको एउटा चरणमा यो प्रकारका जीवजन्तुहरू थियो। यी प्रकारका चाहिँ निशानाहरू चाहिँ हजारौँ लाखौँ करोडौँ वर्षपछिसम्म रहोस् भन्ने खातिर यो भएको त होइन भन्ने पनि हामीलाई कौतूहलता लागिरहेको छ। यो रह्यो धार्मिक एउटा मान्यताले पनि यो काम गरेको हुनसक्छ भन्ने हामीलाई लाग्यो। तथापि हामीले विज्ञानसम्मत ढङ्गले हेर्ने हो भने, बुझ्ने हो भने पनि हिजो करोडौँ वर्ष अगाडि पृथ्वीको तापक्रम अत्याधिक बढेको बेलामा विभिन्न प्रकारका जीवजन्तुहरूले यहाँ पाइला टेक्दाखेरि जस्ताको तस्तै यो डोबहरू बन्न पुगेको पनि हामी अनुमान लगाउन सकिन्छ। र यहाँको स्थानीय घरहरू अथवा बस्तीहरू नहुँदाखेरि पनि यसको खोजतलास, पहिचान र यसको प्रचार प्रसार नभएको हामी पाउन सक्छौँ र स्थानीय व्यक्तित्वहरूले पनि यसै भन्नुहुन्छ।
यतापट्टि होइन बाबु, यो माथिल्लो पल्लो चोटो चाहिँ पन्साउँ।
र यो विशाल यो शिलामा रहेको यो डोबहरूको हामी अन्वेषण र यसको अध्ययन गर्नका निम्ति इच्छुक व्यक्तित्वहरूको निम्ति यहाँ आगमनको निम्ति हामी हार्दिक आग्रह पनि गर्दछौँ र उहाँहरूले यसको सत्य तथ्य र यसको गहिराई के हो हामी अध्ययन गर्नका निम्ति अनुरोध गर्न चाहन्छौँ।
यता पनि छ माथिल्लोबाट पन्साउँ।
र यहाँको स्थानीय व्यक्तित्वहरूको भनाइअनुसार यहाँ हजारौँ हजार जीवजन्तुहरूको पाइलाहरूलाई हामी, डोबहरूलाई हामी देख्न सकिन्छ। र यसको पछिल्लो समयमा यो त्यत्तिकै यो झारपातहरूको कारणले गर्दाखेरि यो लुप्त अवस्थामा रहेको यो विशाल पत्थरको हामी आज अवलोकन गर्नको निम्ति हामी 6 जना यहाँ आइपुगेका छौँ र हामीले
दाहिने खुट्टा पनि दाहिने पैताला भेटेन। यो त बाघको नङ्ग्रा बाघको नङ्ग्रा,
यो आज
ए बाघको नङ्ग्रा सहितको छ।
हामी यो अध्ययन गर्दैछौँ, अवलोकन गर्दैछौँ र यसको हामीले यो झाल पन्साउँदै हजुर यो देख्न सकिन्छ विभिन्न प्रकारका जीवजन्तुहरूको यो डोबहरू।
यता छ, यो बाघको नङ्ग्रा सहित छ यहाँ पाइला। पाइलाको पाइलाका ठाउँमा छ, अब नङ्ग्राको नङ्ग्राका ठाउँमा छ है।
हजुर हजुर हजुर
हात्तीको पाइला पनि छ, बाघको पाइला पनि छ, मान्छेको पाइला पनि छ, बँदेलको पाइला पनि छ। अनगिन्ती जीव जनावरका पाइलाहरू छन्। सबै सर्लक्कै जस्ता तस्तै चिनिने गरी छन्। तर अहिले चाहिँ अलि अस्पष्ट जस्तो यो धुलोले, यो घुसानले हामीले भर्खर पन्साउँदैछौँ र अलि अस्पष्ट भयो।
हजुर
यो यसलाई सफा राम्रो गर्दाखेरि अहिले हामीले देखिरहेका जनावरहरूले टेकेको चाहिँ त्यो हिलोमा होस् धुलोमा होस् टेकेको जस्तो अवस्था छ, यो ढुङ्गोमा भएको पाइलाको अवस्था त्यस्तै छ। यसलाई रङ परिवर्तन छैन। यहाँ ठ्याक्कै यस्तो साह्रोमा यो बाघको नङ्ग्रा सहितको छ, यस्तो ढुङ्गामा, यति ठुलो ढुङ्गोमा। यो यहाँ चाहिँ ठ्याक्कै यो चाहिँ बँदेलको भन्नुहुन्थ्यो, यो बँदेलकै आकारमा छ यो अहिले पनि।
बँदेलको देख्न सक्नुहुन्छ, बँदेलको
बँदेलको नि ठ्याक्कै बँदेलकै आकारमा छ, गहिरो छ, धेरै तलसम्म गएको छ। यहाँ देख्न सक्नुहुन्छ यो हात्तीको छ, हात्तीको दुईटै पाइला छ, यी अगाडिको पछाडिको यहाँ छ, यी दुईटै यहाँ छ, यहाँ छ यी हात्तीको।
हात्तीको।
मैले मान्छेको देउरे र दाहिने दुईटै पैताला देखिन्थ्यो। आज माथिको थाप्लो पुर्दाखेरि पुरियो कि देउरे पैतालाको मात्रै भेटियो, दाहिने पैतालाको भेटिएन।
यो अलिक पुरिएर पनि हुनसक्छ। यहाँ अलिकति यो
यो देउरे पैताला ठ्याक्कै देउरे पैताला, यो बुढी औँला, यो अरू औँलाहरू, यो कुर्कुच्चीको भाग जस्ताको तस्तै छ। अब दाहिने अलि अगाडि जस्तो लागेको थियो,
यसरी फड्किएको पनि हुनसक्छ, मान्छे यताबाट यतातिर कहीँ फड्किएको हुनसक्छ।
हुनसक्छ। त्यो तल्लो थाप्लोमा आयो बाजी। अब यति सकिहाल्यौँ बाबु, त्यो थाप्लो पनि सकाउँ।
हजुर,
त्यो थाप्लामा पनि छ, अलि बढी चाहिँ यसै यही माथिल्लो भागमा हो।
यहाँ यसको तल्लो भागमा पनि अझ हामी तल ओर्लिएर जानुपर्छ यसको जग भेट्नको निम्ति, र त्यो जगदेखि माथितिर पनि विभिन्न प्रकारका जीवजन्तुहरूका डोबहरू रहेको हामी देख्न सकिन्छ। यो त निकै महत्त्वको यो शिलामा हामी आज आइपुगेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ हजारौँ हजार जीवजन्तुहरूको पाइलाहरूलाई हामी अवलोकन गर्न सक्छौँ। यो मण्डनदेउपुर नगरपालिकाको वडा नम्बर 3 मा रहेको यो सिकाने भिरमा अवस्थित यो विशाल पत्थरमा आज हामी आइपुगेका छौँ यो डोबहरूको अवलोकन गर्न। यहाँ मान्छेदेखि
बाख्राको
बाख्रा, भेडा, गाई बस्तुहरूदेखि लिएर बँदेल, घस्रने जीवजन्तुदेखि लिएर सबै प्रकारका जीवजन्तुहरूको हामी यहाँ देख्न सक्छौँ, देख्न सक्नुहुन्छ।
राजी बाख्राको पनि अलिकति स्पष्ट भेट्ने गरी भेटियो। यहाँ चाहिँ गोटे भए हुन्थ्यो बाबु,
यो अचम्मको ढुङ्गा, यो देवता ढुङ्गाको नामले पनि पुकारिन्छ यहाँका स्थानीय व्यक्तित्वहरूले।
भए हुन्थ्यो।
देख्न सक्नुहुन्छ।
ल अब राजु यता आउँ त। ल अझ स्पष्ट हुने बाघको पाइलाहरू, बाघको पैतालादेखि नङ्ग्रादेखि औँलादेखि यहाँ स्पष्ट भयो।
हजुर हजुर, हो हो,
अलिकति चाहिँ नि यो धुलो निखार्न सकियो।
हजुर हजुर, ओ हो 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 हो,
ल हेर्नुहोस्, यो सबै चाहिँ नि यो दुईटा पाइला नजिकै एकै छ ठाउँमा
हजुर देख्न सक्नुहुन्छ बाघको नङ्ग्रा सहितको यो डोबहरू एउटै शिलामा हजारौँ हजार जीवजन्तुहरूको डोबहरूलाई अवलोकन गर्न सकिने यो विशाल शिला मण्डनदेउपुर नगरपालिका वडा नम्बर 3 सिकाने भिरको यो विशाल पत्थरमा सम्भव छ।
देख्न सकिन्छ।
आदरणीय दर्शकबिन, यो विशाल,
ए ल दाहिने पैतालो नि भेटेँ मैले। ल दाहिने पैतालो यहाँ नजिकै छ सँगै, यसमा देउरी टेक्यो, यहाँ दाहिने छ।
हजुर हजुर,
यी ल यो कुर्कुच्ची यही हो नजिकै, मैले अघिदेखि यही खोजिरहेको थिएँ, अझ माटो निखार्न सकिएन।
अह हजुर,
यहीँ छ, यी कति गहिराइमासम्म डुबेको छ यो पैताला।
हेर्नुहोस् एकदम
यी सँगै नजिकै छ, यो दाहिने देउरे यता छ, दाहिने यता छ।
हेर्नु।
यो हामी केटाकेटी हुँदा चाहिँ हाम्रो खुट्टा यहाँ ठ्याक्कै यसैमा पस्थ्यो। अब अहिले चाहिँ अलिक ठुलो भइयो कि पैताला छिर्दैन कि जस्तो लाग्छ।
सम्भवतः यो खेत या बारी यो बिराउँदाखेरि यो माटोहरूले पुरिएर अलिकति यो सेपहरू हामीले प्रष्ट देख्न सकिरहेका छैनौँ। यो माथिल्लो उसमा चाहिँ यो विशाल शिलामा रहेका हजारौँ हजार जीवजन्तुहरूको डोबहरूको अवलोकन गर्न हामी अहिले यहाँ यो झाडीलाई फाँड्दैछौँ, पन्चाउँदैछौँ।
के हुन्छ तल थाप्लाको झिक्न सकिन्छ बाबु? जराहरू धेरै वर्ष भयो। अब हामी पनि केटाकेटी हुँदा हेरिरहेको, अब अहिले चाहिँ पशुपालन त्यो पनि चरीचरण पूर्ण रूपमा छोडियो। झ्यासीले र पत्करहरू झरेर सबै पाइलाहरूलाई अलि टाइम लाग्ने भएछ केलाउन।
एकचोटि यो पानीले सर्र पखालेर उ गर्न पाइयो भने यो माटोहरू चाहिँ हट्नेछ र यो जीवजन्तुहरूको डोबहरूलाई।
यहाँ माथि पूर्व आशिषी गरी कुलोबाट पाइपमा पानी त्यो फोहोरा हानेर पन्साउन पाइयो भने यसलाई जस्ताको तस्तो यो एउटा रङ पनि हामीले गएर माटोमा टेकेको, चिसो माटोमा टेकेको पाइलो जस्तो अवस्था छ, त्यस्तै अवस्थामा यो चट्टानमा छ।
हजुर हजुर हजुर, निकै गहिरो गहिरो।
धेरै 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 गहिरो गहिरो छ। अब यी मैले यो अहिले चाहिँ मेरो गोडा छिर्दैन जस्तो लाग्यो, दाहिने गोडा छिर्न पर्ने हो। म तैपनि चप्पल फुकालेर छिराउन ट्राई गर्छु। छिर्दो रहन्छ अहिले त, पहिला छिर्थ्यो म सानो थिएँ, अहिले चाहिँ छिर्दो रहन्छ। बेरमा पनि छिर्छ कि हेर्छु, कोसिस गर्छु,
यो देब्रे
छिर्दो रहन्छ। अहिले ठुलो भएछु। पहिला म यो पाइलामा मेरो पाइला छिर्थ्यो, ठ्याक्कै छिर्थ्यो।
ठ्याक्कै यो देवता ढुङ्गाको यो हजारौं जीवजन्तुहरूको डोबहरूको अवलोकन गर्न हामी आज यहाँ आइपुगेका छौँ र हामीले यहाँका स्थानीय व्यक्तित्वहरू मिलेर आज यो यसको झालहरू फाँड्ने र यसको महत्त्वलाई हामी उजागर गर्नको निम्ति र आम जनसमुदायमा पुर्याउनको निम्ति हामी यहाँ आइपुगेका छौँ। र यो क्रममा आज हामीसँग हुनुहुन्छ यहाँका स्थानीय सामाजिक व्यक्तित्व चुडामणि तिमल्सिना, त्यसै गरी सुदर्शन तामाङ, तीर्थबहादुर तामाङ, अशोक तामाङ, उहाँको नाम के भन्नुहुन्छ? हजुर, राजकुमार तामाङ लगायत म राज लामा यहाँ यो भिडियो
अब तल ए बाबु त्यहाँ ढुङ्गो अलिक ठुलो छ, तल झरिएला है,
को निर्माण गर्दै आम जनसमुदाय समक्ष पुर्याउनको निम्ति हामी यो
तल झरियो भने त खतमै हुन्छ नि फेरि, धेरै ठुलो छ।
झाडी फाँड्नको निम्ति हामी यहाँ छौँ। र हामीलाई यहाँका स्थानीय व्यक्तित्वहरूले भनेअनुसार यो ढुङ्गाको यो बिचमा हामी चुक देख्न सक्छौँ र यो पहिला यो ढुङ्गामा यो खालको चुक थिएन र यो 72 सालको विनाशकारी भूकम्पको कारणले यो चुक निक्लिएको हो भनेर
फेरि यो चुक थिएन,
भन्नुहुन्छ।
यो चुक थिएन, यो 72 सालकै भुइँचालाले चाहिँ नि हल्लाएछ, यो चुक देखियो। यो विशाल जीवको पाइलो। अब यहाँ यसको नङ्ग्राको अवस्था हेर्दा अब यसलाई यो चाहिँ यो जलगैँडाको जस्तो आकृतिमा विशाल जनावरको पाइलो छ यहाँ।
हजुर
अब एकदम यता यो चाहिँ पाइलाको आकृति हेर्दाखेरि यता दक्षिणबाट उत्तर हुँदै भागे जस्तो अवस्थामा सबै पाइलाहरू देखिन्छन्।
हजुर
सबै जनावरका पाइलाहरू दक्षिणबाट उत्तरतिर लाग्दै भागेको जस्तो आकृतिमा छन्।
हजुर,
यी नङ्ग्रा बाघका बाघ स्याल मध्ये के के का हुन्।
यो ढुङ्गाको यो जुन अवस्थिति हेर्दा पनि ढुङ्गा भित्तामा सुतेको जस्तो, टाँसिएको जस्तो हामी देख्न सक्छौँ। र उहाँले अहिले भन्नुभएको जस्तै यो जीवजन्तुहरूको पाइलाहरू चाहिँ दक्षिणतर्फबाट उत्तरतर्फ फर्किएको जस्तो हामी देख्न सक्छौँ। यो जुन सेपहरू छ, यो डोबहरूको पैतालाहरूको डोबहरू हेर्दा तल्लो बेल्टबाट यता माथिल्लो बेल्टतर्फ अगाडि बढेको जस्तो हामी
अब धेरै तलतिर बल नगरौँ बाबु, अब तलतिर भेटाउन सकिन्न, अहिले ठुलो पहरो छ, अहिले एउटा क्षति हुनसक्छ। अब अहिले
निकै निकै तलसम्म रहेको छ यो ढुङ्गाको आकार।
तलसम्म पनि छ एकदम, यो हामीले भेटाउन हातले नपुग्ने ठाउँमा पनि छ आकृतिहरू पाइलाहरू, तर हामी त्यहाँ बल नगर बाबु, अब बल नगर, छोडिदेऊ अहिले। अहिले त्यहाँबाट खसियो भने धेरै तल पुगिन्छ, यो धेरै ठुलो छ। सुदर्शन, बल नगर, धेरै तल पुगिन्छ, धेरै ठुलो छ, त्यहाँबाट खसिहाल्यो भने त तल पुगिन्छ।
हामीले करिब आधा घन्टासम्म यहाँ हामीले यो झालहरू फाड्ने, धुलोहरू फाड्ने र यो शिलालाई हामीले सरसफाइ गर्ने कामहरू गरिसकेका छौँ। र फेरि पनि हामी यो शिलाको अन्वेषण गर्न, यसको अध्ययन गर्न सहयोग पुगोस् भनेर हामीले आम जनता समक्ष पुर्याउनको निम्ति यो सानो एउटा भिडियो सन्देश हामी तयार गर्दैछौँ। ओहो, यहाँ के को डोबहरू हामी
धेरै छ, धेरै छ, तलैसम्म छ, तर अब त्यहाँभन्दा मुनि चाहिँ अत्यन्त जोगिनुपर्छ। अब हामीले यसलाई पछि सफा गर्दा बरु भर्याङ बनाएर सफा गरौँला।
हजुर।
त्योभन्दा तल नजाऊ। यो लहराहरू हामीले काट्दै काट्दै लगेका छौँ। चुँडिएर झरियो भने त धेरै तल पुगिन्छ।
दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यो विशाल पत्थर रहेको छ। यो पत्थरमा हजारौँ हजार जीवजन्तुहरूको हामीले आकृतिहरूलाई देख्न सक्छौँ, डोबहरूलाई देख्न सक्छौँ। र यो मण्डनदेउपुर नगरपालिका वडा नम्बर 3 को यो सिकाने भिरमा रहेको यो विशाल पत्थरमा हामीले हजारौँ हजार जीवजन्तुहरूको यो डोबहरूलाई, पैतालाहरूलाई हामीले देख्न सक्छौँ। र यो पुरिएको अवस्थामा रहेको यो झालहरूले।